नमस्कार। म लगायत बहुसङ्ख्यक नेपालीहरू, धेरै से धेरै नेपालीहरू जसले चाहिँ नि समान विचार बोक्नुहुन्छ सामाजिक सद्भावप्रति र मानवताप्रति।
नभएसम्म नेपाली जनता चुप लाएर बस्दैन। यो एउटा सुरुवात हो, बिगिनिङ हो। आज पत्रकार साथीहरूले यहाँ माइतीघर मण्डलाबाट सुरु गर्नुभएको यो आन्दोलन,
पाउँदैन, बोल्न किन नपाउने?
यहाँ ध्यानाकर्षण भइसकेको छ, उहाँलाई भनाइ टुङ्ग्याउन दिनुहोस्,
मैले पनि समय मागेको छु, मैले बोल्न किन नपाउने सभामुख महोदय?
भनाइ टुङ्ग्याउनु न।
मैले कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन। मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो सभामुख महोदय।
घटनामाथि छानबिन गर, दोषीलाई कारबाही गर, पीडितलाई
रुकुम जाजरकोटमा प्रेमलाई लिएर जुन प्रकारको एउटा जातीय हिसाबले घटना घट्यो, उक्त घटनामा आफ्नो ज्यान गुमाउने मृतक साथीभाइहरूमा हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छौँ। उहाँहरूले न्याय पाउनुपर्छ भनेर देशको विभिन्न ठाउँमा आन्दोलन लगायतका विभिन्न क्षेत्रका मान्छेहरू बोलिरहनु भएको छ। उहाँलाई न्याय, दोषीलाई कारबाही हुनुपर्छ र निर्दोषले न्याय पाउनुपर्छ भनेर विभिन्न स्तरबाट उठेको आवाज आज हामी तपाईँहरू समक्ष राख्न गइरहेका छौँ। र हाम्रो यो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यदि राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। अब भने हामी तपाईँहरूलाई यस विषयलाई लिएर उठेको आवाज र यस विषयले के कस्तो खलबली मचाइरहेको छ देशभित्र हामी तपाईँहरूलाई देखाउन गइरहेको छौँ अबको रिपोर्टमा।
म भन्न चाहन्छु नवराज विकको अथवा अहिले जुन किसिमको त्यहाँ रुकुममा काण्डको हत्याकाण्ड, दोषीलाई कारवाही नभएसम्म नेपाली जनता चुप लाएर बस्दैन। यो एउटा सुरुवात हो, बिगिनिङ हो। आज पत्रकार साथीहरूले यहाँ माइतीघर मण्डलाबाट सुरु गर्नुभएको यो आन्दोलन जबसम्म नवराज विकको हत्यारालाई कानुनी कठघरामा उभ्याइँदैन, जबसम्म कारवाही गरिँदैन, तबसम्म हामी चुप लाएर बस्दैनौँ। जोसुकै होस्, राजनीति संरक्षण हुनु हुँदैन। कसले राजनीति संरक्षण गर्दैछ हामी पनि हेरौँला, हामी पनि चुप लाएर बस्दैनौँ, हामी छोड्दैनौँ। यो हाम्रो अब प्रतिबद्धता हो। अब तपाईँहरूको अगाडि सबै जनता छन्, ढुक्क हुनुहोस्। 3 करोड जनता तपाईँहरूको साथमा छन्, आज यो वर्गको साथमा छन्। आजबाट एउटा अभियान सुरु भएको छ माइतीघर मण्डलाबाट। यो अभियानले राष्ट्रियकरण गर्नेछ। यो पार्लियामेन्टमा पनि सबैलाई भन्न चाहन्छु म, सबै शीर्ष नेताहरू किन नबोल्नु भएको? प्रचण्डजी बोल्नु पर्दैन, केपी शर्मा ओली बोल्नु पर्दैन, माधव कुमार नेपाल बोल्नु पर्दैन, शेरबहादुर देउवा बोल्नु पर्दैन, रामचन्द्र पौडेल, उपेन्द्र यादव, बाबुराम भट्टराईले बोल्नु पर्दैन। यो हाम्रो एजेन्डा हो भनेर भन्नु पर्दैन। यो पार्टीले अब उठान गर्छ, दोषीलाई छोड्दैन, कारवाही गर्नुपर्छ भनेर उहाँहरूले अब एउटा राष्ट्रिय अभियानको नेतृत्व नगर्ने मेरो आग्रह हो नेता, सबै नेताहरूलाई मेरो आग्रह छ।
हटाइदे, प्रेम गर्नु पाप होइन, प्रेम गर्नु पाप होइन, प्रेम गर्नु पाप होइन। घटनामाथि छानबिन गर, दोषीलाई कारबाही गर, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। अन्तर्जातीय प्रेम पाप होइन, अन्तर्जातीय प्रेम पाप होइन, प्रेमको बदला हत्या होइन।
सबै छ तर मेरो छोरीलाई सुख दिन सक्दैन, पाल्न सक्दैन भन्ने मात्रै त्यो केटीको बाबुआमाले थाहा पाएका छन् र तपाईँको छोराको प्रेमको विरुद्धमा छन् भने जब तपाईँको छोरा जान्छ त त्यो केटीलाई लिन भने त्यो केटीको बुवा आमाले तपाईँको छोरालाई त्यसै गरी मारेर फालिदिने। प्रेम त प्रेम हो, माया र लडाई भन्छन् नि, लभ एन्ड वारमा सबै कुरा जायज हुन्छ। त्यति बेला कसले सोध्छ, कसले सोचेको हुन्छ कि मलाई मारेर फाल्छन् भन्ने? ए मूर्ख अभिभावकहरू, ए मूर्ख आफूलाई म छोरीको बाउ हुँ भन्न रुचाउने कायरहरू, तिमी मान्छेका नाममा कलङ्कहरू, म तिमीहरूलाई भन्न चाहन्छु, तिमीहरूलाई पनि त रिस उठ्छ होला नि। त्यो रिसको बेलामा तिमीहरूले आफ्नो यो जिब्रो छ नि, यो जिब्रोलाई, यो ओठलाई के बन्द गरेर बस्न सक्छौ? हँ, बन्द गरेर बस्न सक्छौ?
मलाई रिस उठ्यो, अब यहाँ ग्याङ फाइट पर्छ या अब यहाँ लडाइँ पर्छ, अब यहाँ सामाजिक सद्भाव खैला बैला हुन्छ, म बोल्न हुँदैन भनेर के तिमीहरू चुप्प लागेर घर गएर एक ग्लास चिसो पानी खाएर बस्न सक्छौ? मूर्खहरू, यस्ता खालका कुतर्क दिएर सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्तिहरूलाई चाहिँ शब्द सञ्जालमा बुनेर सजाउने, थुक्क लाज लाग्दैन तिमीहरूलाई? हँ? म छोरीको बाउ हुँ, म छोरीको बाउ हुँ, मेरो छोरीलाई लिन आउनेहरूलाई रातारात ग्याङ लिएर आयो भने म पनि यसै गर्छु भनेर भन्न सक्ने यो दिमाग यता छ कि यता छ? यता कता छ? हँ? थाहा त होला नि छोरीको बाउ भन्न रुचाउनेहरू, ठुला जात भन्न रुचाउनेहरू, थाहा त होला नि। एउटा सन्तानलाई जन्माएर हुर्काएर 21 वर्ष, 22 वर्ष, 30 वर्ष, 28 वर्ष, 25 वर्ष, 26 वर्ष, 24 वर्ष बनाउँदासम्म कति खर्च भएको हुन्छ भन्ने कुरा। भावना खर्च हुन्छ, पैसा खर्च हुन्छ, समय त कुरै नगर्नुहोस्, त्यो सँगसँगै सपना त्यस्तै खर्च हुन्छ। अनि त्यस्तो गरेर हुर्काएको कसैको छोरालाई मारिएको छ। आज तिमीहरूलाई तपाईँ पनि भन्न मन लाग्छ मलाई, त्यस्तो मानसिकता गरेको बाउहरूलाई है, फेरि त्यस्तो मानसिकता गरेको आमाहरूलाई तिमीहरू भन्छु म, तिमीहरूलाई नि आज म तिमीहरू नै भन्छु। तिमीहरूलाई कति सजिलो छ है अर्काको पीडामा अझ पीडा थप्ने गरी स्टेटसहरू लेख्नलाई। थुक्क मानसिकता तिमीहरूलाई त साँच्चीकै। दिन दिनै एक एक दिन बिराएर भेरी नदीमा टायरमा रसीले बाँधेर कुटी कुटी मारेर रिस नमरेर रसीले बाँधेर भेरी नदीमा फालिएको लास भेटिएको छ। के त्यो चाहिँ गुन्डागर्दी गर्न गएको शैलीमा आक्रमण गर्न जाँदाखेरि आक्रमणको प्रतिकार गर्दाखेरि चाहिँ उनीहरू डराएर हाम फालेको दृश्य हो त्यो? पागल अभिभावकहरू, आँखा छैन? यस्तालाई भन्छन् आँखा भएर पनि दृष्टि गुमाएकाहरू भनेर। आँखा छैन? हँ? कटघरामा उभिन पर्छ भनेर त्यो अभिभावक, त्यो जनप्रतिनिधि डम्बर मल्ल, त्यसपछि गएर ती गाउँलेहरूले हामीले छोएकै छैनौँ, हामी चाहिँ आएका थियौँ तर हामीलाई देखेर डरले भेरी नदीमा हामफाले भनेर त्यस्ता हत्याराहरूको बयानमा आफ्ना फेसबुक स्ट्याटसहरू सजाउनेहरू, तिम्रो आँखा छैनन् साँच्चै?
कामी दमाई वादी गाइन भनेर गाइनले बाहुन छेत्रीको छोरी विवाह गर्न हुन्न भन्ने कुरा हाम्रो संविधानमा कहाँ लेखा छ, त्यो कुरा देखाउनु पर्छ। सबभन्दा पहिला संविधानले, देशको कानुनले, देशको मूल कानुनले जातीय विभेदलाई अन्त्य गरिसक्यो। एउटा केटीले एउटा केटा रोज्न पाउन आफ्नो इच्छा सो इच्छाले रोज्न पाउने उसको अधिकार छ। एउटा केटा मान्छेले केटी मान्छे एउटा आफ्नो जीवनसाथी रोज्न पाउने उसको अधिकार हो। सबभन्दा पहिला त म के भन्छु भने जाजरकोटबाट रुकुममा जबरजस्ती त्यो 18-19 जना मान्छे आयो भने त्यहाँको गाउँको पुरै 250 200-300 मान्छेहरूले उनीहरूलाई कुटपिट गरिरहेको छ। त्यो के हो? त्यो गाउँको 250-300 जना मान्छेहरू जम्मा हुने कुरा के हो? त्यो उनीहरूको बल जबरजस्ती हो कि होइन? पहिलो कुरा त उसको छोरीले कसैले एउटा केटीले मलाई विवाह गर्न आइज भनेपछि ऊ विवाह गर्ने शैलीमा आएको छ। त्यसले गुन्डागिर्दी गर्यो, त्यो गाउँमा पस्यो भने 250-300 जना मान्छेले उनीहरूको ज्यानै लिनुपर्छ भन्ने थिएन। उनीहरूका लागि पनि त कानुन थियो होला।
उनीहरू झोला बोकेर आथे, खुकुरी लिएर आथे, अनि नवराजले गाँजा खान्थ्यो, उसको ब्रेकअप भइसकेको हो, यो फोन हो भनेर तपाईहरूले नाना भाती फिजाइराख्नु भएको छ। मैले यही उत्तर दिएको, किनभने थुप्रै खालका घटनाहरू घटेको छ दलित समुदायमा, थुप्रै दलित महिलाहरू बलात्कृत भएका छन्, थुप्रै महिलाहरूलाई चाहिँ हत्या भएको छ, थुप्रै थुप्रै घटनाहरू सामाजिक सञ्जालमा आएका छ। त्यति बेला तपाईँहरू पुग्नुहुन्न, यो कुरा सत्य हो, म ठोकेर पनि दिन्छु कि यही घटनामा पनि मैले घाँटी सुकाई सुकाई देशका प्रतिष्ठित मैले चाहिँ नामै लिएर मैले मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सञ्चारकर्मीहरूदेखि लिएर सबैलाई मैले हात जोडेर मैले चिच्याएर अनि मात्रै उहाँहरू आउनुभएको। र केहीले फेरि पनि भन्नुभयो अनि ऊ के अरे केही पनि नबुझेर बरबराई अनि अनुसन्धान गर्दै थिए, आउँदै थिए भन्ने कुरा पनि आयो। र अहिले पनि फेरि पनि अनि मेरो फोटोहरू राखेर सरू सुनारलाई बहिष्कार गर्नुपर्छ, उसले जातका कुरा गरी भन्नेहरूलाई अनि तपाईँहरू जहाँ चाहिँ त्यहाँ क्यामेरा बोकेर पुग्नु भएको छ नि, अनि तपाईँहरूले जुन खालका भ्रामिक खालका भिडियोहरू तपाईँहरूले ल्याउनु भएको छ त्यो, अनि जुन एउटा आमा आफ्नो छोरा गुमाउँदा, आफ्नो कोख रित्तो हुँदा आफ्नै काखबाट अनि छोरा अहिले भेरी नदीमा विभत्स तरिकाबाट बग्दै गरेको लास एउटा आमाले बुझ्दा उसलाई कति पीडा भएको छ। तपाईँहरूले पटक पटक उसको आँसु ल्याउन जरुरी छैन। र मैले अनुरोध गर्छु कि जुन युट्युबरहरूले त्यहाँ चाहिँ केही व्यक्तिहरू अनि केही त्यहाँ सुषमाका परिवारका अनि आफन्तहरूदेखि लिएर त्यहाँका केही मान्छेहरू जसरी अहिले प्रस्तुत भएका छन्, जसरी बोलेका छन् कि तिनीहरूलाई त्यहाँ रुकुम प्रहरीले तुरुन्तै भन्दा तुरुन्तै पक्राउ गरेर तिनीहरूलाई अनुसन्धानमा ल्याइयोस्। तिनीहरू यदि प्रत्यक्षदर्शी हुन् भने अनि तिनीहरू ठुलो प्रमाण रहेछन् नि त। युट्युबमा आएर तिनीहरूले अनि हाम्रो नन्दको ब्रेकअप भइसकेको हो, जबरजस्ती अनि घरमा आएका हुन्, झोला बोकेर आएका थिए, उनीहरू आफै हम्फालेका हुन् भनेर दुनियाँ बोल्नेहरू तिनीहरू यदि प्रमाण तिनै हुन् भने युट्युबमा बोल्नेहरूलाई त्यहाँको प्रहरी प्रशासनले चाहिँ अब गिरफ्तार गरेर त्यो अनुसन्धान उनीहरूलाई पनि गर्नुपर्छ।
नमस्कार। म लगायत बहुसंख्यक नेपालीहरू, धेरै से धेरै नेपालीहरू जसले चाहिँ नि समान विचार बोक्नुहुन्छ सामाजिक सद्भावप्रति र मानवताप्रति र समाज र राष्ट्रमा हरेक व्यक्तिको, हरेक समुदायको चाहिँ नि समान रूपले उसको कदर हुनुपर्छ, सम्मान हुनुपर्छ भन्ने किसिमको चाहिँ नि विचारधारा बोक्नुहुन्छ, दृष्टिकोण राख्नुहुन्छ। त्यस्ता व्यक्ति लगायत हामी सबैलाई जाजरकोटको जुन चाहिँ नवराज विश्वकर्माजी र उहाँको समुदाय बीच भएको एउटा आपराधिक घटनाले खालि स्तब्ध र दुखी मात्रै बनाएको छैन, एक हिसाबले आक्रोशित पनि बनाएको छ। र अवश्य पनि यस्तो किसिमको आक्रोश लाभदायक अवश्य पनि हुँदैन, फलदायक हुँदैन। यसले समाजलाई झनै विचलित गर्छ, विभाजित गर्छ। तर कुनै पनि व्यक्तिले, एउटा व्यक्तिले अर्को व्यक्तिलाई, एउटा समुदायले अर्को समुदायलाई उसको जातको आधारमा, उसको पृष्ठभूमिको आधारमा, उसको थर या पेसाको आधारमा चाहिँ नि अपमान गर्ने, गालीगलोच गर्ने, आपराधिक गतिविधिमा चाहिँ नि उत्रिने या उसको मानवतामा ठेस पुर्याउने किसिमको व्यवहार चाहिँ नि कसैलाई पनि गर्न अधिकार छैन। र कुनै व्यक्तिले त्यस्तो किसिमको व्यवहार प्रदर्शन गर्छ भने त्यो व्यक्ति अपराधी हो। त्यो व्यक्तिलाई चाहिँ नि राष्ट्रको कानुन अनुसार कडा से कडा सजाय हुनुपर्छ। र आजको नेपालमा कुनै पनि चेतनशील नेपाली नागरिकको लागि यस्तो किसिमको गतिविधि स्वीकार्य अवश्य पनि छैन, किनकि एउटा कायर र आफूमा आत्मविश्वास नभएको व्यक्तिले मात्रै अर्को व्यक्तिलाई या अर्को समुदायलाई चाहिँ नि जातको आधारमा या वर्गको आधारमा अपमान गर्ने, नीच देखाउने प्रयास गर्छ। जो व्यक्तिले आफ्नो आत्माको सम्मान गर्छ, जो व्यक्तिलाई आफ्नो क्षमताप्रति चाहिँ नि आत्मविश्वास छ, त्यो व्यक्तिले हरेक व्यक्तिलाई, चाहे त्यो कुनै पनि समाजको होस्, कुनै पनि पृष्ठभूमिको होस्, समुदायको होस्, जहिले पनि उसले चाहिँ नि एउटा उच्च कदर र सम्मान चाहिँ नि गरेकै हुन्छ। त्यसकारण खालि एउटा नीच व्यक्ति जो आफैमा असाध्यै नीच छ, जो आफ्नो विचारधारा नीच छ, त्यस्तो व्यक्ति मात्रै चाहिँ नि जातीय आधारमा चाहिँ नि यस्तो किसिमको चाहिँ नि आपराधिक क्रियाकलापमा उत्रिन्छ। तर यस्तो किसिमको जुन सामाजिक भेदभाव हामी देख्छौँ, व्यक्ति व्यक्ति बिचको भेदभाव हामी देख्छौँ, त्यो त खालि हाम्रो राष्ट्रमा मात्रै पनि सीमित अवश्य पनि छैन। यो हामी संसारभरि नै देख्छौँ। यो दुःखको कुरा पनि हो कि मानव जाति सबैलाई चाहिँ नि यसले चाहिँ नि कहीँ न कहीँ नराम्रोसँग चाहिँ नि असर पारेको छ। अझ अलिकति सकारात्मक भएर यदि हामी सोच्यौँ, अलिकति एक कदम अगाडि गएर हामी सोच्यौँ भने त नेपाली समाज र नेपाली समुदायहरू कतै न कतै एक आपसमा भाइचारा राख्ने, एक आपसमा सामाजिक सद्भाव कायम गर्ने भनेर नै विश्व सामु कुनै न कुनै हिसाबले चाहिँ नि परिचित छौँ। किनकि हामीहरू जसरी एक आपसलाई सम्बोधन गर्छौँ, दिदी बहिनी, दाजुभाइ, आमा बुवा भनेर सम्बोधन गर्छौँ र वर्गीय विभाजन हाम्रो समाजमा भए तापनि कहीँ न कहीँ हामीले चाहिँ यस्तो किसिमको भाइचारालाई चाहिँ नि एउटा राम्रो स्थान दिएर चाहिँ नि जीवित राख्न पनि हामी कता न कता सफल भएको छौँ। किनकि विश्वमा हामीले हेऱ्यौँ, विकसित से विकसित राष्ट्रमा हामीले हेऱ्यौँ भने पनि दृश्य अदृश्य तरिकाले चाहिँ नि त्यहाँ हामीले विभिन्न किसिमको विभाजन चाहिँ नि देखेको हुन्छौँ। एउटा व्यक्तिले अर्को व्यक्तिमाथि गर्ने आचरण या एउटा समुदायले अर्को समुदायमाथि गर्ने भेदभावको चाहिँ नि आचरण चाहिँ नि स्पष्ट रूपमा देखिएको हुन्छ र त्यो चाहिँ नि त्यो समाजमा एउटा प्रचुर रूपमा मात्रै त्यसले आफ्नो उपस्थिति नजनाएर एउटा गाली लाग्दो हिसाबले पनि चाहिँ नि पकड जमाएको छ। त्यसैले हामीले भनौँ न यस्तो यो घिन लाग्दो जुन चाहिँ नि हाम्रो परम्पराबाट आइरहेको यो जातीय प्रथा छ, जुन चाहिँ नि एउटा समयलाई, एउटा परिस्थिति, एउटा परिवेशलाई दृष्टिकोण राखेर कुन हिसाबले त्यसलाई सञ्चालन गर्यो, आजको घडीमा बेग्लै परिस्थिति, बेग्लै चाहिँ नि सामाजिक सन्तुलन भएको बेलामा त्यसलाई निरन्तरता यदि हामीले दिइराख्यौँ र यसलाई चाहिँ नि हामीले जरादेखि उखाल्न चाहिँ नि हामी सम्भव भएनौँ भने हाम्रो अगाडिको बाटोमा जहिले पनि तगारो लागि नै राख्छ। र जबसम्म हामी यदि यस्तो किसिमको भेदभावमा उत्रिन्छौँ कि ऊ फलानु जातको, हामी फलानु जातको, ऊ यो समुदायको, हामी यो समुदायको, उनीहरू त्यो, हामीहरू यो भन्ने किसिमको चाहिँ नि हामीले एक आपसमा चाहिँ नि यस्तो किसिमको विभाजनको चाहिँ नि मनस्थिति कायम नै गर्छौँ, तबसम्म हाम्रो सामाजिक स्तरमा कहिले पनि निखार आउन सक्दैन। र सामाजिक स्तरमा मात्रै नभएर राजनीतिक स्तरमा पनि हाम्रो निखार कहिले पनि आउन सक्दैन। किनकि राजनीतिकले त झन् विभाजनमा त जुन हामी भन्छौँ नि फोहोरी राजनीति त झनै मौलाउँछ। यस्तो जगबाट जुन निस्किएको फोहोरी राजनीति छ त्यसले त झन् यो समाजमा देखा परेका मतभेदहरू, विभाजनहरू माथि खेलेर त्यसलाई चलमल दिने प्रयास गर्छ। र यस्तो राजनीतिबाट राष्ट्र सञ्चालित भयो भने त राष्ट्रको शिक्षा, स्वास्थ्य, मानव कल्याणका मुद्दाहरू लगायत राष्ट्रको समग्र विकास नै ओझेलमा पर्न जान्छ। त्यसैले पनि हामीले जुन हाम्रो नेपालीहरूमा एक हिसाबले हाम्रो स्वभावमै भएको जुन चाहिँ एउटा आपसी भाइचारा र सद्भाव छ, त्यसलाई अझ प्रगाढ रूपले चाहिँ नि यसलाई हामीले अगाडि बढाउन सक्यौँ र जो चाहिँ नि वर्षौँदेखि चलिआएको हाम्रो एउटा भयङ्कर ठुलो कुप्रथा छ, जुन चाहिँ नि एउटा हाम्रो समाजलाई एउटा विष जस्तो भएर चाहिँ त्यसले आफ्नो उपस्थिति जनाएको छ, त्यसलाई चाहिँ नि हामीले निर्मूल पार्न र जरैदेखि उखाल्न सक्यौँ भने साँच्चीकै हाम्रो चाहिँ नि खालि सामाजिक निखार मात्रै आउँदैन थियो, हाम्रो राजनीतिमा पनि धेरै सुधार आउँथ्यो। किनकि राजनीति आखिर धमिलो पानीमै नै राजनीतिले चाहिँ नि माछा मार्ने गर्छ र हाम्रो राजनीति को मुद्दाहरू पनि यदि हामीले आफ्नो चाहिँ नि सामाजिक सद्भाव कायम राख्यौँ र एक आपसमा चाहिँ नि भाइचारा कायम राख्यौँ र यो जातीय प्रथालाई चाहिँ हामीले निर्मूल गर्न हामी सम्भव भयो भने हाम्रो राजनीति पनि केवल विकासको मुद्दामा मात्रै आफ्नो चाहिँ नि ध्यान राख्ने थियो, आफ्नो केन्द्रबिन्दुमा चाहिँ नि विकासका मुद्दाहरू र राष्ट्रको समृद्धि र विकासलाई मात्रै चाहिँ नि केन्द्रबिन्दुमा राखेर अगाडि पनि बढाउने थियो। र हामी पनि भनौँ न अझ वास्तविक रूपमा चाहिँ नि एक आपसमा भाइचारा भएका समुदाय, एक आपसमा सामाजिक सद्भाव भएका नमुना राष्ट्रको रूपमा चाहिँ नि विश्व स्वामी पनि परिचित हुन्थ्यौँ। तर यो गर्नको लागि चाहिँ नि हामी प्रत्येक नेपालीले, हामी जुनैसुकै क्षेत्रमा भएका किन नहौँ, समुदायका किन नहौँ, धर्मका किन नहौँ, जुनैसुकै भाषा संस्कृति अपनाएका किन नहौँ, हामी सबैले चाहिँ नि हामी सबैलाई नेपालीपनको बलियो डोरीले बाँधेको छ भन्ने किसिमको भावना कायम राख्नुपर्छ र आफ्नो नेपालीपनलाई नै उच्च स्तरमा राख्नुपर्छ र हरेक नेपालीले अर्को नेपालीलाई चाहिँ नि एउटा सच्चा नेपालीले गर्ने व्यवहार नै प्रकट गरेर हामी गर्न सक्यौँ भने मात्र चाहिँ नि हाम्रो नेपाल एउटा नमुना राष्ट्र भाइचाराको हिसाबबाट र हाम्रो राजनीति पनि चाहिँ नि हामीले चाहेको जस्तो एउटा सफा र सुध्रिएको राजनीतिबाट चाहिँ राष्ट्र अगाडि बढ्न सक्थ्यो। तर त्यसको लागि त फेरि हामी प्रत्येक नेपालीको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ र हामी सबैले चाहिँ नि आफ्नो जिम्मेवारी चाहिँ नि निभाउनु पनि पर्ने हुन्छ। तर यस्तो जातीय असमानता, जातीय चाहिँ नि मतभेदहरू जबसम्म राष्ट्रमा कायम हुन्छ तबसम्म चाहिँ नि हाम्रो प्रगतिको बाटो जहिले पनि ओझेलमा पर्छ। र आजको घडीमा म यो भन्न चाहन्छु कि जसले यस्तो गतिविधि गर्छ आजको समाजमा, कुनै समुदायले अर्को समुदायमाथि या व्यक्तिले अर्को व्यक्तिमाथि जातको आधारमा अन्याय र अत्याचार र आपराधिक गतिविधिहरू गर्छ, त्यो चाहिँ नि राष्ट्रको कानुन बमोजिम कडा से कडा सजायको चाहिँ नि भागीदार हुन आवश्यक छ। धन्यवाद।
पाउँदैन, बोल्न किन नपाउने?
यहाँ ध्यानाकर्षण भइसकेको छ, उहाँलाई भनाइ टुङ्ग्याउन दिनुहोस्,
मैले पनि समय मागेको छु, मैले बोल्न किन नपाउने सभामुख महोदय?
भनाइ टुङ्ग्याउनु न।
मैले कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन। मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो सभामुख महोदय।
अरू मान्य सदस्यहरू बस्नु होला, आफ्नो ठाउँमा बस्नु होला।
दलितहरूका विरुद्ध भएका घटनाहरूमा मेरो बोल्ने अधिकार छैन। मैले जिल्लाको जनप्रतिनिधिको हैसियतले त्यहाँको घटनाको विवरणबारे मैले राख्न पाउनुपर्छ सभामुख महोदय।
कुरा त सुन्नुहोस्,
म जिल्लाको प्रतिनिधिको हैसियतले त्यहाँका दलितहरूमाथि भएको अन्यायको कुरा मैले पनि बोल्न पाउनुपर्छ। मैले बोल्न नपाउने कुरा त्यहाँ भएको घटनामा मैले बोल्न नपाउने कुरा हुँदैन सभामुख महोदय।
मान्य सदस्यहरू सम्हालिनुहोस्, कुरा त सुन्नुहोस्,
मैले पनि बोल्न पाउनुपर्छ। त्यहाँ भएको घटनाको बारे मैले पनि बोल्न पाउनुपर्छ।
अलि संक्षिप्तमा बोल्नुहोस्, सम्हालिनुहोस्, सम्हालिनुहोस्, बस्नु, सम्हालिनुहोस्, सम्हालिनुहोस्। ठिक छ, उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्, सम्हालिनुहोस्, बस्नुहोस्।
सभामुख महोदय, चौरदारी नगरपालिका वडा नम्बर 8 मा घटेको दुखद घटना र त्यसमाथि पनि दलितको कारणले घटेको घटना अझ दुखद र गम्भीर घटना हो। यो घटना प्रेम सम्बन्धसँग सम्बन्धित छ भन्ने कुरा पनि यहाँ प्रष्ट भइसकेको छ। तर घटनाको प्रकृति, त्यहाँको यथार्थ अवस्था, समग्र कुराहरूको अनुसन्धान अध्ययन गर्नको लागि स्थानीय प्रशासन दुवै जिल्लाको जाजरकोट र रुकुम दुवै जिल्लाको प्रशासन अत्यन्त सक्रियतापूर्वक लागेको छ, पहिलो कुरा। र सत्य तथ्य सार्वजनिक गर्न, ल्याउन, दोषीमाथि कारवाही गर्न हामी सबैले आफ्नो ठाउँबाट मद्दत गरेका छौँ, सहयोग गरेका छौँ र स्थानीय पार्टीहरू, स्थानीय सरकार सबै त्यसमा सहयोगी बनेर अगाडि गएको अवस्था हो सभामुख महोदय। र यसरी 3 जनाको अहिलेसम्म नदीमा लास बगेको नदीबाट किनारामा लास भेटिएको छ, 3 जना अझै बेपत्ता भएको अवस्था हो सभामुख महोदय। र स्थानीय प्रहरी को रिपोर्ट अनुसार त्यहाँ 18:30 बजे घटना घटेको छ, 18:30 बजे घटना घटेको छ। र त्यसमा मैले के अरे वीरबहादुर मल्लको घरमा नवराज विक लगायतका 18 जना युवाहरू आएको देखेपछि उनको श्रीमतीले छिमेकीहरूसँग गुहार गरेको र गुहारपछि छिमेकीहरू लकडाउनको बेलामा आएका युवाहरू को हुन् भनेर त्यसपछि त्यहाँ झडप सुरु भएको र झडप सुरु हुँदै जाने क्रममा दुवैतिरबाट त्यतिखेरै वडा अध्यक्षले प्रहरीलाई खबर गरे, प्रहरी तत्काल त्यो ठाउँमा आइपुगेको छ र प्रहरीसँगै त्यो झडप अगाडि बढ्दै जाँदा नदी किनारामा 11 जनाले हाम फालेको र 5 जना तैरिन सफल भएको, 6 जना हराएको मध्येमा 3 जनाको लास प्राप्त भएको छ, जसमा के अरे नवराज विक लगायतका अरू दुईजना व्यक्तिहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। यसरी घटना घटेको छ र त्यो घटनाको सत्य तथ्य छानबिन गर्ने कुरामा हामी सबैको सम्झ त्यहाँ कुनै राजनीतिकरण, राजनीतिक दबाब हुन सक्दैन। रुकुममा यस्ता घटनाहरूको बारेमा, छुवाछुतसँग सम्बन्धित घटनाहरूको बारेमा सभामुख महोदय राजनीतिकरण हुन सक्दैन, सत्य तथ्य छानबिन हुनेछ। र म के कुरा राख्न चाहन्छु भने सभामुख महोदय
मान्य सदस्यहरू,
मेरो कुरा टुङ्ग्याउन पाऊँ। सभामुख महोदय, मेरो कुरा टुङ्ग्याउन पाऊँ, मेरो कुरा टुङ्ग्याउन पाऊँ सभामुख महोदय।
कुरा सुन्नु न, कुरा सुन्नु न, बस्नु न, भन्नुहोस्।
मैले जिल्लाको जनप्रतिनिधिको हैसियतले त्यहाँको घटनाको विवरणबारे मैले राख्न पाउनुपर्छ सभामुख महोदय।
कुरा त सुन्नुहोस्।
म जिल्लाको प्रतिनिधिको हैसियतले त्यहाँका दलितहरूमाथि भएको अन्यायको कुरा मैले पनि बोल्न पाउनुपर्छ। मैले बोल्न नपाउने कुरा, त्यहाँ भएको घटनामा मैले बोल्न नपाउने कुरा हुँदैन सभामुख महोदय।
मान्य सदस्यहरू सम्हालिनुहोस्, कुरा त सुन्नुहोस्।
मैले पनि बोल्न पाउनुपर्छ। त्यहाँ भएको घटनाको बारे मैले पनि बोल्न पाउनुपर्छ।
अलि संक्षिप्तमा बोल्नुहोस्, सम्हालिनुहोस्, सम्हालिनुहोस्, बस्नु, सम्हालिनुहोस्, सम्हालिनुहोस्। ठिक छ, उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्, सम्हालिनुहोस्, बस्नुहोस्।
सभामुख महोदय, त्यहाँ 12 जना अहिले प्रहरीले गिरफ्तार। म त्यहाँको त्यस क्षेत्रको सांसद भएको नाताले त्यहाँको अवस्थाको बारेमा यो मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो सभामुख महोदय।
मान्य सदस्यहरू अहिलेलाई बस्नुहोस्।
म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितहरूको जनप्रतिनिधि पनि हुँ, म त्यहाँको जनताको जनप्रतिनिधि हुँ। मैले राख्न पाइँदैन, मैले राख्न पाइँदैन, घटनाको बारेमा मैले राख्न पाइँदैन। यो कुन कुन नियमावली छ सभामुख महोदय? सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन कुन नियमावली छ सभामुख महोदय?
मान्य सदस्यहरू अहिले बस्नुहोस्। यसलाई यो निकै गम्भीर घटना हो। यसको तपाईँहरूले बोलेपछि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्। हजुर, तपाईँहरूले आफ्नो भनाइ राख्नुभयो, अहिले बसिदिनुहोस्, मेरो विशेष अनुरोध छ। यता मान्यज्यू भनाइ टुङ्ग्याउनुहोस्।
मैले मेरो बोल्ने पाउने अधिकारको हनन नगरियोस्। म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितको आवाज पनि मैले बोल्न पाउनुपर्छ, त्यहाँका जनताको आवाज मैले बोल्न पाउनुपर्छ।
मान्य सदस्यहरू अहिले बसिदिनुहोस्, किनभने तपाईँहरूको सरोकार यहाँ ध्यान आकर्षण भइसकेको छ।
यो संसदमा मैले बोल्न, सार्वभौम संसदमा जनप्रतिनिधिले बोल्न पाउँदैन, बोल्न किन नपाउने?
उहाँलाई भनाइ टुङ्ग्याउन दिनुहोस्,
मैले पनि समय मागेको छु, मैले बोल्न किन नपाउने सभामुख महोदय?
भनाइ टुङ्ग्याउनु न।
मैले कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन। मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो सभामुख महोदय।
अरू मान्य सदस्यहरू बस्नु होला, आफ्नो ठाउँमा बस्नु होला,
दलितहरूका विरुद्ध भएका घटनाहरूमा मेरो बोल्ने अधिकार छैन
अधिकार छ। अब भनाइलाई टुङ्ग्याउनुहोस्। मान्य सदस्यहरू अहिले बस्नुहोस्।
सभामुख महोदय। म के माग गर्न चाहन्छु भने घटनाको सत्य तथ्य छानबिन गरेर यथाशीघ्र दोषीमाथि कडाभन्दा कडा कारवाही गर्ने र तथ्य सार्वजनिक गर्नको लागि संसदीय समिति बनाउँदा पनि बनाएर वा अन्य समितिहरू बनाएर भने यसको छानबिन गर्नुपर्छ, स्तरगत अध्ययन गरेर छानबिन गर्नुपर्छ भन्ने माग पनि म गर्न चाहन्छु।
मान्य सदस्यहरू अहिले तपाईँहरू बस्नुहोस्। प्रतिनिधिमूलक रूपमा तपाईँहरूलाई पनि म समय दिन्छु, अहिले बस्नुहोस्, कृपया बस्नुहोस्। अहिलेलाई तपाईँहरू बस्नुहोस्,
यो घटनालाई राजनीतिकरण कसैले नगरियोस्। त्यहाँ सत्य तथ्य छानबिनको लागि म त्यहाँको जनप्रतिनिधिको हैसियतले सहयोग गर्न म तयार छु, म सहयोग गर्छु र त्यहाँ कसैले पनि त्यहाँ सहयोग गर्न सबै जनता पनि तयार छ। यो कुरा पनि म जानकारी गराउँछु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र दोषीमाथि कारवाहीको म माग गर्न चाहन्छु। सरकारले यो छानबिन गरोस्। मैले मेरो जनप्रतिनिधिको हैसियतले त्यहाँ भएका घटनाहरू बोल्दा बोल्दै आपत्ति गरेको कुरा मेरो पनि आपत्ति सभामुख होस्। धन्यवाद। मैले जिल्लाको जनप्रतिनिधिको हैसियतले त्यहाँको घटनाको विवरणबारे मैले राख्न पाउनुपर्छ सभामुख महोदय।
कुरा त सुन्नुहोस्।
म जिल्लाको प्रतिनिधिको हैसियतले त्यहाँका दलितहरूमाथि भएको अन्यायको कुरा मैले पनि बोल्न पाउनुपर्छ। मैले बोल्न नपाउने कुरा, त्यहाँ भएको घटनामा मैले बोल्न नपाउने कुरा हुँदैन सभामुख महोदय।
मान्य सदस्यहरू सम्हालिनुहोस्, कुरा त सुन्नुहोस्।
मैले पनि बोल्न पाउनुपर्छ। त्यहाँ भएको घटनाको बारे मैले पनि बोल्न पाउनुपर्छ।
अलि संक्षिप्तमा बोल्नुहोस्, सम्हालिनुहोस्, सम्हालिनुहोस्, बस्नु, सम्हालिनुहोस्, सम्हालिनुहोस्। ठिक छ, उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्, सम्हालिनुहोस्, बस्नुहोस्।
पाउँदैन, बोल्न किन नपाउने?
ध्यान आकर्षण भइसकेको छ, उहाँलाई भनाइ टुङ्ग्याउन दिनुहोस्,
मैले पनि समय मागेको छु, मैले बोल्न किन नपाउने सभामुख महोदय?
भनाइ टुङ्ग्याउनु न।
मैले कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन। मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो सभामुख महोदय।
अरू मान्य सदस्यहरू बस्नु होला, आफ्नो ठाउँमा बस्नु होला,
दलितहरूका विरुद्ध भएका घटनाहरूमा मेरो बोल्ने अधिकार छैन।
अधिकार छ। अब भनाइलाई टुङ्ग्याउनुहोस्। मान्य सदस्यहरू अहिले बस्नुहोस्।
सभामुख महोदय, म के माग गर्न चाहन्छु भने घटनाको सत्य तथ्य छानबिन गरेर यथाशीघ्र दोषीमाथि कडाभन्दा कडा कारवाही गर्ने र तथ्य सार्वजनिक गर्नको लागि संसदीय समिति बनाउँदा पनि बनाएर वा अन्य समितिहरू बनाएर भने यसको छानबिन गर्नुपर्छ, स्तरगत अध्ययन गरेर छानबिन गर्नुपर्छ भन्ने माग पनि म गर्न चाहन्छु।
मान्य सदस्यहरू अहिले तपाईँहरू बस्नुहोस्। प्रतिनिधिमूलक रूपमा तपाईँहरूलाई पनि म समय दिन्छु, अहिले बस्नुहोस्, कृपया बस्नुहोस्, अहिलेलाई तपाईँहरू बस्नुहोस्।
यो घटनालाई राजनीतिकरण कसैले नगरियोस्। त्यहाँ सत्य तथ्य छानबिनको लागि म त्यहाँको जनप्रतिनिधिको हैसियतले सहयोग गर्न म तयार छु, म सहयोग गर्छु र त्यहाँ कसैले पनि त्यहाँ सहयोग गर्न सबै जनता पनि तयार छ। यो कुरा पनि म जानकारी गराउँछु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र दोषीमाथि कारवाहीको म माग गर्न चाहन्छु। सरकारले यो छानबिन गरोस्। मैले मेरो जनप्रतिनिधिको हैसियतले त्यहाँ भएका घटनाहरू बोल्दा बोल्दै आपत्ति गरेको कुरा मेरो पनि आपत्ति सभामुख होस्। धन्यवाद।